कालापानीमा सशस्त्रको फौज राख्न काठमाडौँबाट उड्यो सेनाको हेलिकप्टर। भारतले बाटो खनेको थाहै पाइन, पत्र पत्रिका पढेपछि पो बल्ल थाहा पाएँ, म त छक्क परेँ। प्रधानमन्त्री केपी शर्मा ओली। सरकारले कालापानी नजिकै दार्चुलाको छाङ्रु क्षेत्रमा सशस्त्र प्रहरी बलको फौज बीओपी राख्ने भएको छ। पोस्ट स्थापनाका लागि नेपाली सेनाको हेलिकप्टर त्यसतर्फ प्रस्थान गरेको छ। गृहमन्त्रीको निर्देशनमा गृहमन्त्रीका सुरक्षा सल्लाहकार प्राडा इन्द्रजित राई र सशस्त्रका एआइजी ईश्वरबाबु थापा काठमाडौँबाट दार्चुला गएका छन्। राई र थापाको टोली दार्चुला पुगेर त्यहाँबाट 25 जना सशस्त्र प्रहरी र 9 जना नेपाल प्रहरीको टोली लिएर छाङ्रुक जानेछन्। पहिलो चरणमा सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटिने जनाइएको छ। नेपाली भूमि लिपुलेखमा भारतले एकतर्फी सडक बनाएपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको टोली खटाउने भएको हो। भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेपछि सीमा रक्षाको लागि सरकारले त्यस क्षेत्रमा सशस्त्रको टोली खटाउन लागेको हो। छाङ्रु जाने टोलीका लागि आवश्यक पर्ने बन्दोबस्तीका सामग्री तयार गरिएको छ। स्थानीय एक व्यक्तिको घर भाडामा लिएर बीओपी बस्ने तयार गरिएको छ। छाङ्रुमा 105 घरधुरी रहेका छन्। यस्तै सत्य तथ्य रोचक खबरको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेको खबर सार्वजनिक हुनुअघि भारतले नेपाली भूमिमा सडक खनेको भन्ने आफूले थाहा नपाएको बताएका छन्। लिपुलेख र कालापानीमा भारतले सडक खन्दैछ भन्ने मलाई कुनै जानकारी थिएन। मङ्गलबारको मन्त्री परिषद बैठकमा ओलीले भने, पत्र पत्रिकामा खबर आएपछि पो बल्ल थाहा भो, म त छक्क परेँ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भने, भारतले सन् 2012 देखि नेपालको पश्चिमी भूमिमा सडक बनाइरहेको सूचना सरकारलाई रहेको भनेर संसदलाई जानकारी गराइसकेका थिए। उनले आइतबार सरकारका तर्फबाट संसद र संसदीय समितिलाई भारतले कालापानी र लिपुलेख क्षेत्रमा बाटो बनाइरहेको सूचना पहिले नै थाहा भएको बताएका हुन्। मन्त्री परिषद बैठकमा ओलीले नेपाल र भारत बीचको सीमा समस्या पहिलेदेखि नै रहेको उल्लेख गर्दै त्यसलाई कूटनीतिक माध्यमबाट हल गर्नुपर्ने बताए। 54-55 सालतिर अनेरा सोबिउका तत्कालीन अध्यक्ष योगेश भट्टराईजी र दीपक प्रकाश भट्टजीको छुट्टा छुट्टै टोलीले त्यो ठाउँमा मार्च पास पनि गरेका थिए। त्यसअघि संसदीय पनि सीमा समस्याबारे कुरा उठेको थियो। प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै एक मन्त्रीले भने, भारतले हामीमाथि बल मिच्याइ गरेको पहिलेदेखि नै हो, तर यो समस्याको समाधान बाटोघाटोमा उफ्रेर हुन्न, कूटनीतिक तवरबाट गर्नुपर्छ। हामी सबै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। मन्त्रीज्यूहरूले पनि तथ्यपरक कुरा गरौँ, उनले भने। ओलीले अहिलेसम्म थाहा पाएको र पढेको इतिहासमा नेपालको कुनै पनि नक्साले लिम्पियाधुरा नसमेटेको स्मरण पनि मन्त्रीहरूलाई गराएका थिए। अब हामीले थाहा पाएदेखि नै नेपालको नक्सामा लिम्पियाधुरा छापेको छैन। संविधान बनाउँदा छापिएको नक्सा पनि लिम्पियाधुरा बाहेकै नक्सा छ। बैठकमा उनले भने, सुगौली सन्धि र त्यस यताका अध्ययन दस्तावेज अनुसार पनि लिम्पियाधुराभन्दा पूर्वपट्टिको सबै भाग नेपाल नै हो। यसमा त हाम्रो स्पष्ट अडान हुनैपर्छ। उनले सीमा रक्षाका सन्दर्भमा एकताबद्ध भएर अघि बढ्न मन्त्रीहरूलाई निर्देशन पनि दिए। द्विपक्षीय कूटनीतिक वार्ता र सहमतिको माध्यमबाटै सीमा विवाद हल गर्नै पर्छ।
त्यसका लागि वार्ता गर्न पहल भइरहेको छ। ओलीको भनाई उद्धृत गर्दै ती मन्त्रीले भने, प्रधानमन्त्री ओलीले सीमा विवादबारे मन्त्रीहरूले आफू खुसी बोल्ने गरेकोमा असन्तुष्टि प्रकट गरेका थिए। उनले कूटनीतिक वार्ताबाहेक सीमा विवाद समाधान गर्ने अर्को विकल्प नरहेको उल्लेख गर्दै सबै मन्त्रीहरूलाई त्यसबारेमा जथाभावी सार्वजनिक अभिव्यक्ति नदिन र जिम्मेवारी बन्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले सीमा विवाद टुङ्ग्याउन सरकारले पटक पटक पहल गर्दै आए पनि भारतको नियत ठिक नभएकाले समाधान हुन नसकेको समेत बताए। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको विषयमा इपिजीका तत्कालीन भारतीय पक्षका सदस्य भगत सिंह कोशियारी हाल महाराष्ट्रका गभर्नरसित वार्ता गरेको पनि सकारात्मक जवाफ नआएको उनले बताए। बैठकमा परराष्ट्र मन्त्री ज्ञवालीले नेपाली भूमि लिपुलेक र कालापानी हुँदै भारतले चीनको मानसरोवर जाने सडक बनाएको बारे ब्रिफिङ गरेका थिए। उनले भारत राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर लिखित पत्र दिई नेपाली भूमि अतिक्रमणको विरोध प्रकट गरिसकेको उल्लेख गर्दै समस्या समाधानका लागि भारतसित तत्काल वार्ता गर्ने प्रयास भइरहेको जानकारी गराएका थिए। स्रोत कान्तिपुर दैनिक। हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरी कालापानी जाँदै। दार्चुलाको ब्यास गाउँपालिका स्थित कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्र प्रहरी बल मुख्यालयले आफ्नो जनशक्ति खटाउने तयारी गरेको छ। विकट कालापानी क्षेत्रमा हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरीको टोली खटाउने तयारी गरेको सशस्त्र प्रहरी स्रोतले जानकारी दियो। कालापानी क्षेत्रमा बोर्डर आउटपोस्ट BOP राख्ने तयारी पहिलेदेखि नै थियो, तर अहिले सीमा विवाद देखिएपछि तत्कालै फौज पठाउन लागि हो। यसको गृहकार्य भइरहेको छ, सशस्त्र स्रोतले भन्यो। सशस्त्र प्रहरी बल 50 नम्बर गुल्म दार्चुलाका डीएसपी डम्बरबहादुर विष्टले पनि कालापानी क्षेत्रको ब्यासको छाङरुङमा सशस्त्रको टोली पठाउन तयारी अवस्थामा रहनु भन्दै निर्देशन आएको जानकारी दिए। हामीलाई मौखिक निर्देशन आइसकेको छ, 1-2 दिनमै जाने हिसाबले तयारी गर्नु भन्ने आदेश आएको छ। लिखित निर्देशन आएपछि यहाँबाट टोली जान्छ, डीएसपी विष्टले भने। स्रोतका अनुसार आउँदो बुधबार छाङरुङमा सशस्त्र प्रहरी पठाउने तयारी छ। निर्देशन अनुसार नै फौज पठाउने तयारी गरिएको उनले जानकारी दिए। प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको फौज छाङरुङमा पठाउने तयारी गरिएको छ। यसका लागि 6 महिनासम्म पुग्ने रासनको समेत व्यवस्था 50 नम्बर गुल्म दार्चुलाले गरिसकेको जनाइएको छ। छाङरुङ जाने बाटोको सुविधा छैन, त्यसका लागि सशस्त्रले नेपाली सेनाको हेलिकप्टर मार्फत जाने तयारी अघि बढाएको छ। हेलिकप्टर मार्फत नै हात हतियार, गोली गट्ठा र बन्दोबस्तीका सामान 6 महिनासम्मका लागि रासन, साधारण मेडिकल सामग्रीहरूका साथ सशस्त्रको टोली पठाउन लागि हो। छाङरुङमा बीओपी राख्ने निर्णय भने गत मक्सिरमै भएको थियो। पहिले नै राख्ने तयारी भइरहे पनि लकडाउनका कारण समस्या भएको थियो। तर भारतले केही दिनअघि मात्रै कालापानी लिपुलेक हुँदै चीन जोड्ने सडक बनाएपछि तत्कालै छाङरुङमा बीओपी पठाउन लागि हो। छाङरुङमा बीओपी राख्नका लागि चाहिने सम्पूर्ण तयारी पनि पूरा गरिसकिएको सशस्त्र प्रहरीले जनाएको छ। छाङरुङमा बीओपी राख्न स्थानीयले जमिन समेत उपलब्ध गराइसकेका छन्। छाङरुङमा बीओपी राख्ने तयारी भएपछि गत चैतको पहिलो साता 50 नम्बर गुल्म दार्चुलाबाट निरीक्षण समेत गरिसकेको डीएसपी विष्टले जानकारी दिएका छन्।